म पनि यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ, यसलाई व्यवस्था गरेर अनि चलिदिनु पर्ने हुन्छ। अनि भाइको अङ्कलको अस्तिको बाइक छ नि, त्यो बाइक चाहिँ मिलाएर चलाउनुपर्छ, किन भनेदेखि उनीहरूको पुरा बियर खान्छ क्या, यसले दुईवटा खान्छ अनि उसले पनि एउटा, उसले यो एउटा खान्छ, त्यही भएर पुरा झ्याप्छ होइन। अनि म चाहिँ पुरा हुन्छ नि व्यवस्था गर्नुपर्ने हुन्छ। म चाहिँ मासु भित्राइसकेको छ
दास हेर्दै राख्नु, खन्चुवा दास भनेर चाहिँ लिएर राख्नु।
यता।
मेरो क्या पुग्यो गाइज, गाइज हामी जाँदैछौँ गाइज, आफ्नै दुनियाँ हो।
नपुग्नु फाइनली
ल्याएको नदेखाउनु भयो।
बाइक ल्याएको देखाएन। अब जाँदाखेरि हामी बाइकमै जाने, फेरि अस्तिको बाइक आइसक्यो होइन त, अस्तिको होइन त। स्टन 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 भयो भयो, स्टन हानेको स्टन।
यहाँ एबी नेपालले यहाँ हाम्रो खटारो बाइक चलाउँदैछन्। यो बाइक चाहिँ
अस्तिको भन्दा अलिक बढी छ है। अस्तिको फेरि कति लटको थियो, 9 लटको थियो, अहिले 16 लटको छ है। ल ल पछाडिको पर्वत दाइ त छोडिहाल्यो नि, पर्वत दाइ हेर्नु न।
अझै कडा कुद्छ नि फेरि।
عصافير ودماغي بتعمل. شايف عصافير.
Hello everyone, you are watching now AB Nepal, it's me Abhirai. Welcome to another vlog. अनि अर्को भिडियोमा तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ भिडियो सुरु नै नभएको हुनाले मैले भिडियो अहिले सुरु गर्दैछु। अलिक अँध्यारो अँध्यारो छ, तर पनि मलाई भिडियो बनाउनै पर्ने भएर मैले चाहिँ भिडियो बनाउँदैछु। यो चाहिँ यसलाई मैले साइकलमा जोडेर भ्लगिङको लागि होइन, मैले मोबाइल चाहिँ यसमा अड्काएर होइन भ्लग गर्नु आइरहेको छु। यो मेरो मेन ट्राइपोड, मेन चाहिँ यो ट्राइपोडको होइन, यो चाहिँ यस्तो थियो कि यो यहाँनिर लागेको थियो। अनि यसको निकालेर मैले फाइनली त्यो चाहिँ फिट गरिसकेँ। म तपाईँहरूलाई देखाउँछु। एकदम दुःख गरेर, धेरै दुःख गरेर बनाइरहेको छु होइन। अब भ्लगिङ चाहिँ अब साइक्लिङ भ्लग गर्नु भनेर अब कस्तो हुन्छ, यो फोनबाट गर्ने हो। फोन झरेर गयो भने त आइफोन 7 प्लस च्वाट हुन्छ। फिट चाहिँ यो गरिसकेको, यसको लागि धेरै दुःख गरेँ, बल्ल बल्ल लगाइयो होइन। त्यस्तैको लागि गर्न खोजेँ होइन, कस्तो हुन्छ त्यसो भए माथिसम्म पुगेको थिएँ त्यो स्थान लास्टतिर पगार हान्नु पऱ्यो नि होइन। तर जस्ट नझर्ने रहेछ यार, झर्छ जस्तो लागिरहेको। जस त्यो नर्मल गोप्रो भन्दा चाहिँ होइन यसको क्वालिटी चाहिँ बबाल हुन्छ क्या। किनभने चाहिँ अब यो फोन हो होइन, अलिक फोन चाहिँ अब रिक्स हुन्छ झर्छ भनेर मात्रै, नत्र त ओभर दामी हुँदो रहेछ। यो सेटअप बनाइयो, अति नै बबाल लागिरहेको छ। ल साइक्लिङ भ्लग हान्नुपर्छ अब चाहिँ। रातिभरि के अरे घरिघरि चाहिँ त्यो ब्लर आइरहेछ क्या। अहिले चाहिँ म होइन रुमबाट चाहिँ निस्किनु लागिरहेको छु। त्यसको लागि मैले यो ज्याकेट पनि लगाइसकेँ अनि टी सर्ट लगाइसकेँ। यो चाहिँ धेरै राखेको थिएँ होइन, नुहाएको छैन धेरै दिन भयो, एकदम चिसो लागिरहेको छ, त्यही भएर म नुहाउँदिनँ। अनि मैले यो मास्क रेडी गरिसकेँ। अनि म चाहिँ फेस मेरो खासै धेरै देखिँदैन, अनि अलिअलि त म देखाउने कोसिस गर्छु। त्यो टक्क अगाडि साइकलमा बनाएको छ नि त, मैले साइकल यता ल्याइसकेँ अनि यसमा राख्ने हो टक्क पारेर।
पारा निस्क्यौँ है त। कस्तो धेरै अर्कै लाग्दैन यहाँ चाहिँ एउटा स्ट्यान्डमा लगाएर। तिमी फर्केको कहाँ हिँडेको? तिमी कहाँ हिँडेको? उतै हिँड्नु त, यतै आएर थियो त।
मोबाइल खस्दैन।
खस्दैन, एउटा नि खस्दैन। म झर फुटा नि गएको। यताबाट जाने त यो बाटोबाट। बाटो त छैन क्या। त्यो भाइ र मेरो भेट भइहाल्यो। छिराइहाल्यो, छिराइ छिराइ, झन्डी बनाएर छिराइ। स्टन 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 भयो भयो, स्टन हानेको स्टन। तेल त कति छ? तेल कति छ?
1 लिटर हालेर।
1 लिटर। ए राइडर हो नि, राइडर।
ल यहाँ एबी नेपालले यहाँ हाम्रो खटारा बाइक चलाउँदैछन्। यो बाइक चाहिँ
भएको ठाउँमा आइसक्यौँ आज चाहिँ। फेरि आज हाम्रो अर्को राइडर पनि छ यतातिर, यतातिर पुरा स्ट्यान्डमा राखियो।
अलि पछि आउँदैछ नयाँ बाइक, अलि पछि आउँदा
नयाँ आउँदैछ कुन?
एफजेड लिन्छ।
हो हो, कङ्ग्रेचुलेसन। खै त यो बाइकको नाम के छ? अस्तिको त होन्डा थियो, हिरो होन्डा। यसको नाम के छ?
यो काउन्सी हो,
अस्तिको भन्दा अलिक बढी छ है। अस्तिको फेरि कति लटको थियो? 9 लटको थियो, अहिले 16 लटको छ है। ल ल, पछाडिको पर्वत दाइ त छोडिहाल्यो नि, पर्वत दाइ हेर्नु न।
अझै कडा कुद्छ नि फेरि।
बाइक हामी कस्तो सुक्यो भने त हाम्रो,
बाइक जस्तो सुक्यो तन्किन्छ फेरि।
तर हामी रन्काइहाल्ने हो, रन्काइहाल्ने हो, दन्काइहाल्ने हो पारेर। ए रमेश त फेरि मैले चलाएको चाहिँ डर लाग्थ्यो, उसले त फेरि स्पिड चलाइरहेको छ। तर मलाई ह्यान्डलले गर्दा पनि लास्टै अप्ठ्यारो लाग्यो, मेरो पनि ह्यान्डलले गर्दा पनि लास्टै गाह्रो हुन्छ।
ह्यान्डल ऊ छ क्या, बाङ्गो छ क्या। अनि सुरु सुरुमा अनि सुरु सुरुमा
यो उकालोमा पुगेपछि म ल्याउनु झ्यापिरहेको क्या। ओ ता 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 ए चिप्लिन्छ जस्तो लाग्यो होला नि। ए ए ए ल हामी आफ्नो गुठीमा आइसक्यो भएर देखिसक्नु भएन।
बसाएर सिलेट हान्ने नि।
म चाहिँ आज यता आउने भनेर प्लान गरेको, अन्त फाइनली यो रात परिसक्यो। तर अब भिडियो चाहिँ अँध्यारो भयो कि त्यही पनि मैले भिडियो खिच्ने कोसिस चाहिँ गरिरहेको छु। अनि यहाँ चाहिँ महेश भाइ आयो त, महेश भाइलाई छोड्दै अब चाहिँ म घर जाँदैछु है त। त्यस भ्याली पब्लिक माथि छु भनौँ न। है त कस्तो आउँछ है त फोटो चाहिँ, अब पुरा फुल स्पिडमा जाने हो, जिगज्याग चाहिँ बबाल जिगज्याग आउँछ होइन। इन्जोय मानेर हेर्नु त आजको। हिजो पनि नाइट राइड भयो, आज पनि नाइट भयो क्या, डे गर्नै पाइरहेको छैन यार, के गर्नु। जो फेरि मलाई चाहिँ जुन अहिले हतारले जानु पऱ्यो भने उसले आनन्द भाइले मलाई बोलाइरहेछ क्या, त्यहाँनिर हाम्रो घरपट्टि आन्टीको चाहिँ नातिनीको बेली बिहा छ, अनि त्यहाँनिर जानको लागि हामीलाई बर्गर हाउसमा इन्भाइट गरिरहेछ नि त, त्यही भएर अनि त्यहीँ जानको लागि बोलाइरहेछ त्यो भाइले। चल्यौँ। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, म यस्तो गीत गाउँछु, म यस्तो गीत। ओभर स्पिड गइदियो त गाइस, सायद त्यो बाइकमा हो भने 50 क्रस होला है। यसले हान्यो भने त मेरो आन्द्राभुँडी निकालिहाल्छ। कहाँ कहाँ हिँड्नु परिरहेको छ यार। ल ल ल ल ल ल, के के नि केही देखिँदैन तर अगाडिको लाइटले त। हो पछाडिबाट माखुरी नहाने पछाडिबाट। ओ कारले हान्छ लाग्यो।
हान्नु पर्छ नि, नलिउँ छक्कै बस्नु होइन अरू नि देख्ने। उताबाट यो आइरहेको छ, देख्दै नदेखिरहेको यार। यो गाडी आएर छ, देख्दै नदेखिरहेको यार मैले त झन्डै काल भयो नि। पछि फाइनली रुममा आइसकेँ। रुममा चाहिँ किन आएको भन्दाखेरि हाम्रो ज्याकेट चाहिँ यही लाउनु पर्ला भन्ने लागिरहेछ। चल्नु एकचोटि होइन, अब के हो भिआइपीहरू बसेको ठाउँमा होइन, अब कस्तो हुन्छ अब हामी म जस्तो नुब्राको पार्टीमा जानु लागेको। अनि जानु लागेको चाहिँ यहाँनिर के भयो भन्दाखेरि टक्क आनन्दको मम्मी चाहिँ हिल जुत्ता लगाएर आइरहनु भएको रहेछ। चट्टै चुडेको, चुडिसकेपछि फेरि अर्को लगाउनु जानुभयो। अनि फर्किँदै फर्किनु भएन कि आउँदै आउनु भएन। फेरि दुईजना खोज्न लगाएको भेटेन छ क्या। यतापट्टि मासुहरू खानेर खुसी भइरहेछ। अनि यता चाहिँ अरुणहरू पछाडि छ। अरुण कछुवा कता छ? कछुवाले टाउको देखायो। म चाहिँ यहाँ आइसक्यो होइन। अनि आनन्द चाहिँ फेरि आनन्द उसको मम्मीलाई खोज्न गएको थियो कि, मम्मीलाई खोज्न गएको थियो, तर मम्मी चाहिँ तलबाट आइसकेको रहेछ आनन्दको मम्मी। अनि आनन्द चाहिँ उता बाइक लिएर आइरहेछ अरे। अनि आनन्दलाई पर्खिरहेको। अनि आनन्द आएपछि चाहिँ माथि जाने हो। अहिले चाहिँ म लास्ट फ्लोरमा छु। आनन्द नै आइसकेँ। हेलो, बाइक ल्याएको देखाएन।
बाइक ल्याएको नदेखाउनु भयो।
अब जाँदाखेरि हामी बाइकमै जाने। फेरि अस्तिको बाइक आइसक्यो होइन त, अस्तिको होइन त। अलिक तल बबाल छ। फर्स्ट टाइम छिरेको गाई, फर्स्ट टाइम। आनन्द कपिराइट आउँछ।
हस् हस् ल।
माथि छ गाई। म चाहिँ मासु भेटाइसकेको छ।
खन्चुवा दास भनेर चाहिँ लिएर राख्नु है।
यता दिन्छ कुन चाहिँ काम गर्छ? खाना खानु गइरहेको छु। केटाहरू चाहिँ मरिआइसकेको छ होइन। म पनि यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। यसलाई व्यवस्था गरेर अनि चल्दिनु पर्ने हुन्छ। अनि भाइको अङ्कलको अस्तिको बाइक छ नि, त्यो बाइक चाहिँ मैले आज चलाउनुपर्छ। किन भन्दाखेरि यिनीहरू पुरा बिहोर खान्छ क्या। यसले दुईवटा खान्छ, अनि उसले पनि एउटा, उसले पनि यो एउटा खान्छ।
भात
त्यही भएर यिनीहरू पुरा झ्याप्छ होइन। अनि म चाहिँ पुरा हुन्छ नि व्यवस्था गर्नुपर्ने।
चुवा दास
दिदीले दही खानु भएको खाइरहनु भएको छ मजाले। यो चाहिँ हाम्रो आनन्दको मम्मी, आनन्द, म अनि यता कछुवा।
के गर्छ भन्दा हो?
अहिले आनन्द र म जानु पर्ला त्यसो भए।
उता हेर्नु न।
हेलमेट छैन भए के गर्नु त?
जाउँ न बनाउ।
आनन्द, हामीले सबै खाइसक्यौँ होइन।
हजुर पेट पनि फुल होइन,
फुल भयो, खाइयो, मजाले खाइयो। अनि हामी चाहिँ लाग्दिएको। अब चाहिँ हामी बाइकमा जाने हो।
हेलमेट छैन
त्यो हेलमेट छैन तर पनि अब लास्टमा आइसक्यो हामी। अन्त लास्टमा झरिसकेको थियो यार मैले त। अझै मुनि छ कि जस्तो लाग्यो, तर मुनि त छ। तर
यसरी।
त्यहीबाट यस्तो भिडियो भयो नि, यसबाट यस्तो गर्ने, यहीबाट खिच्ने हो क्या
ए यो व्हाइट खिच्ने है।
यो होइन।
यो चाय उयो बसौँ, भिडियो लिँदै बस्छु है। फाइनली हामी निस्क्यो होइन मासतिर।
जाने त मासतिर।
नासमा घुमिराख्ने हो। निस्क्यो गाइज होइन, बर्गर हाउसबाट निस्क्यो। ए दाइ तपाईँको कर्नरिङमा मलाई डर पनि लाग्छ यार। निस्क्यो गाइज अब होइन, बाइक राइडिङमा तपाईँको कर्नरिङमा मलाई लास्ट डर लाग्छ, अरू बेला त डर लाग्दैन होइन।
बिस्तारो जानु।
गाइज हेर्नु लुबु यस्तो छैन। ऊ गियर चेन्ज गर्नु न दाइ, बुलेटले लग्यो गाइज, बुलेटले लग्यो।
Finally
Night view of Lubu. झन्डै मेरो क्याप उड्यो गाइज, यस्तो स्पिड कुदाइन्छ क्यापै उड्दिन्छ भने।
ऊ छ कि जस्तो लागिरहेछ मलाई अगाडि।
हजुर
अगाडि ऊ छ कि ट्राफिक छ कि जस्तो लागिरहेछ।
अँ
बिस्तारो जाउँ है, एउटा हेरौँ है,
स्मार्ट के भन्नुभयो?
बिस्तारो जाउँ है। ट्राफिक छ कि
कहाँसम्म पुग्ने त आज?
छैन? ट्राफिक छ, माथिसम्म पुग्ने।
अँ लाग्ने?
अँ अँ
अँ साँच्ची साँच्ची पुग्ने हो?
ट्राफिक नपुग्ने,
ल ल ढुङ्गिन भन्दा माथि पुग्ने।
नपुग्ने।
गाइज हामी जाँदैछौँ गाइज, आफ्नै दुनियाँ हो।
फाइनली
आज कसैको मतलब छैन गाइज।
दुनियाँ आफ्नै हो।
हेलमेट नल्याएर एउटा गल्ती गर्दै होइन, दाइलाई जाडो लागेको छ कि छैन, तर मलाई खतरै लागिरहेको छ गाइज।
फाइनली मिस्टर एबी नेपालले चलाएर छ है guys.
AB नेपालको मुखै देख्न पाएको छैन कसरी,
I don't know
कस्तो घुमाएर गाइज बाइक त।
how many speed, I don't know, but 60
Guys डर लाग्न थाल्यो, My lord my lord, आँसु चुइसक्यो आँखाबाट।
60। तर मैले कति दुई गियरमै कुदाइरहेको छु क्यारे होइन।
ऊ त्यो माथिको पहाडमा।
फाइनली अहिले चाहिँ म रुममा आइसकेँ। अनि आनन्द भाइको अङ्कल आउनुभएको छ होइन, उहाँ अङ्कलको बाइक चाहिँ हामीले लिएर अस्तिको पनि तपाईँहरूले देखिहाल्नु भयो, मैले पनि चलाएको थिएँ। त्यस्तो अर्को मजा आयो बाइक चलाउनु पाउँदाखेरि, लास्टै खुसी लाग्छ होइन। अर्को बाइक त अर्को छैन। त्यही हो गाइस, म चाहिँ अब वहाँबाट आइसकेर अनि अब खानासाना खाएर होइन, त खाइहाल्यो। अब चाहिँ सुत्न लागेको, म सुत्छु। अनि राति 2 बजी उठ्नुपर्छ कि। अहिले चाहिँ कति बज्छ म टाइम हेर्नुहोस् न, 9 बजेर 45 मिनट भइसक्यो। 9 बजेर 45 मिनट गइसक्यो। अब 9 बजेर 45 भइसक्यो अहिले नि। 10, 11, 12, 1, 2, 3-4 घन्टा पनि सुत्नु पाउँदैन।